हिजो सिन्जीमा दार्जिलिङ सांसद राजु बिष्टमाथि भएको हमला अनि विरोध प्रदर्शनीको कालेबुङ बीजेपीद्वारा एक पत्रकार सम्मेलन मार्फत घोर भर्त्सना गरेका छन्।
नमस्कार, जय गोर्खा। सर्वप्रथम त आज हामीलाई एकदमै दुःख लागेको छ। एज अ भारतीय जनता पार्टीको हिसाबबाट हामीले भन्नुपर्दाखेरि हामी भर्त्सना गर्छौँ। हिजो जुन प्रकारले एकदम निन्दा गर्छौँ, हाम्रो भारतीय जनता पार्टी एनडिएको एमपी साहब, मेम्बर अफ पार्लियामेन्ट, एउटा गाउँमा, कालिम्पोङको एउटा गाउँमा आएर हाम्रो गोर्खा समाजको दुःख पीडा, गाउँ बस्ती के छ भनेर हेर्ने, बुझ्ने र एउटा नन पोलिटिकल कार्यक्रममा आउँदाखेरि जुन प्रकारले सम्पूर्ण पहाडवासी आज हामी शर्मिन्दा छौँ केन्द्रको नजरमा। यसले गर्दाखेरि जुन प्रकारले समाजमा एउटा के भन्नु अब है, हाम्रो दाजुभाइ हो हुन चाहिँ, तर यो कुन खालको प्रभोग गरेर यस्तो गर्ने व्यक्तिहरूले जुन प्रकारले हिजो ताण्डव मचाए, यो ताण्डवलाई चाहिँ सम्पूर्ण हामी एनडिए, भारतीय जनता पार्टी एकदम घोर विरोध गर्छौँ र यस्तो कार्यक्रम नहोस्, यस्तो खालको सोच विचार हामीले पहाडमा नल्याउँ भनेर केही दिन अघि हामीले एउटा प्रेस गरेका पनि थियौँ। हामीले मिलेर काम गर्नुपर्छ, हाम्रो आकाङ्क्षा छ, हाम्रो लक्ष्य छ भनेर। तर यसमा पेट्रोल हाल्दैछ है बङ्गालले, बङ्गालले हालेको पेट्रोलले तपाईँहरूले कुदेर जुन प्रकारले एउटा गलत मेसेज दिनुहुँदैछ, यो मेसेजले गर्दाखेरि हामी एकदमै शर्मिन्दा छौँ। र हाम्रो भारतीय जनता पार्टीको कार्यक्रम जुन थियो, त्यो कार्यक्रममा हामी एकदमै व्यस्त थियौँ। हाम्रो आफ्नो कार्यक्रम थियो, पेमलिङ टु बरबोट गान्धीजी यात्रा। हाम्रो आफ्नो कार्यक्रममा हामी फुल कन्सर्नमा थियौँ र हिजोको विषयमा जुन प्रकारले हामी कार्यक्रम गर्दै गर्दाखेरि नै हामीहरूकोमा अब जहाँनिर हाम्रो कार्यक्रम हुँदै थियो त्यहाँ नेट चल्दैन थियो, कुनै फोनमा बराबर बात हुन सकेको थिएन। तर बादमा केही क्षण बादमा हामीले थाहा पायौँ, जुन एउटा नन पोलिटिकल एउटा स्कुललाई लिएर एमपी साहब आउनुभएको थियो, त्यो कार्यक्रममा के कस्तो भयो र हामी किन आज गोर्खा समाजको नाकमा गु लाउने काम गर्ने कुतन्त्रहरूले गर्नु के खोजेको तपाईँहरूले बुझ्नु पनि पर्छ यो कुरालाई। कसैले पेट्रोल हाल्दैछ भनेर कुद्नु हुँदैन। र हामी हाम्रो कार्यक्रम र एनडिए परिवारले जुन प्रकारले गर्दै थियौँ, यो त हामी गरि नै रहेको छौँ। हामी नयाँ सोच, नयाँ विचार, नयाँ धारा लिएर पहाडमा आएको छौँ, आउँछौँ र यो सम्पूर्ण समाजले बुझ्नुपर्छ। र अरू एमपी साहबसँगको जुन चाहिँ रिलेसन कार्यक्रम थियो हिजोको ताण्डवको विषयमा चाहिँ हामी अनभिज्ञ नै छौँ र यो घोर, अब यसको शब्द छैन हाम्रोमा।